यो लिच्छविकालमा कसलाई के भनिन्थ्यो भन्ने कुरालाई चाहिँ म प्रश्न बनाउन गइरहेको छु। अनि महासामन्त भनेर प्रधानमन्त्रीलाई भनिन्थ्यो है। महासामन्त, सामन्तको पनि सामन्त, महासामन्त प्रधानमन्त्री बनाउँथ्यो। अनि सामन्त भनेर प्रशासकलाई भन्थ्यो कि अब त्यो महासामन्त अहिले पनि त प्रधानमन्त्रीले आफ्ना नीति कानुनहरू कोबाट कार्यान्वयन गराउँछ? प्रशासनबाट होइन, कर्मचारी संयन्त्रबाट होइन, हो नि त। त्यसैले त्यति बेला पनि सामन्त भनेर प्रशासकलाई भनिन्थ्यो। आमात्य भनेको के हुन्छ? आमात्य भनेको मन्त्री के, मन्त्री स्तरीय अधिकारी भनेको जो होइन, जो चाहिँ एकदम मात्तिने गर्थ्यो। अहिलेका मन्त्री पनि त मात्तिन्छन् नि होइन। युवा राजा अनि भावी राजा, यसलाई केही भन्नु पर्दैन। महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश भनेको एकदम सबैलाई दण्ड दिने के, सबैलाई दण्ड दिने अधिकार कसले कोसँग हुन्थ्यो? त्यो हुन्थ्यो प्रधान न्यायाधीशसँग। महा जोडेपछि प्रधान न्यायाधीशसँग, महासर्वदण्ड दण्ड नायक प्रधान न्यायाधीशसँग, सर्वदण्ड दण्ड नायक न्यायाधीशसँग। दण्डपासिका भनेको प्रहरीको सर्वोच्च अधिकारीलाई भन्थ्यो के, भनेको दण्डपासिका भनेको त्यो अब उनीहरूले दण्ड दण्डको निर्णय गर्थे सर्वदण्ड नायकले। पासिकाले भनेको के भन्छ? पासो लगाउने के, टक्क त्यसलाई दण्ड दिनलाई पासो लगाउने प्रहरीले काम गर्थ्यो। पासो लगाएर सुसाइड गर्ने के, त्यसलाई मारिदिने काम कसले गर्थ्यो? दण्ड पासिका, पासो लगाउने प्रहरीले है। त्यस पछाडि महाबलाध्यक्ष भन्छ नि। महाबलाध्यक्ष भनेको अब एकदम बलियो त सेना हुन्छ नि, सेना बलियो हुन्छ हुँदैन। त्यसैले जो त्यसलाई महाबलाध्यक्ष भनेको सेनाको पनि ठुलो भनेको प्रधान सेनापति। बलाध्यक्ष भनेको सेनापति। गोल्मिक भनेको के हो? फेरि गोल्मिक भनेको एउटा गुल्म हुन्छ नि, त्यो गुल्मको हो कि, गुल्मको सेना, गुल्मको प्रमुख भनेको सेनानायक। अब भट्टनायक भनेको के हो? भट्टनायक भनेको सेना अध्यक्ष भनेको त्योभन्दा अलिक सानो, गुल्मभन्दा सानो, भ्याट भ्याट हान्ने के। त्यो जान्थ्यो नि गाउँ गाउँमा गएर, पहिले जान्थ्यो नि त अब 65 63 आन्दोलनभन्दा अगाडि होइन, माओवादीको जनयुद्धमा चाहिँ भ्याट भ्याट हान्थ्यो गाउँमा गएर सेनाले। त्यो भट्टनायक हो त्यो, एउटा सानो सानो टोकरी के। अनि अब भट्ट भनेको फेरि सिपाही के, जसले भट्ट भट्ट हान्छ नि त्यो हान्नेवाला चाहिँ सिपाही होइन। पृथ्वीहार भन्छ नि, पृथ्वीहार भनेको राजाको राजदरबार हेर्ने अधिकारी गरेको। अब राजासँग प्रीति गाँसेपछि उसले राजाले चाहिँ आफ्नो दरबार हेर्ने जिम्मा दिएको हुनाले पृथ्वीहार भन्छ कि। बानिक भनेको साधारण व्यापारी क्या, बानिक भनेको एकदम अब होइन सानसाना गुन्डा गान्ठी बाँधेर ल्याएर व्यापार गर्नेलाई बानिक भन्छ। सार्थ भनेको सार्थक हुन्छ नि, सार्थक काम गर्ने भन्छ नि, केही उपलब्धिमूलक काम गर्ने कसले गर्छ? व्यापारीले। त्यो सार्थ बाहा भन्छ नि, जसले राम्रो धेरै सार्थक काम गर्छ नि, वाह वाह भन्ने नि, त्यो व्यापारीको नेता हुन्थ्यो अरे क्या होइन। विषयपति भने विषय भनेको जिल्ला के, विषय भनेको जिल्ला भन्थ्यो पहिला होइन। पहिला चाहिँ त्यति बेला विषय भन्थ्यो कि अब जिल्लाले सबै काम सबै विषयमा काम गर्ने भावनाले काम गरेर माथि पठाउने भावनाले त्यसलाई के भन्छ विषयपति भने जिल्ला प्रमुखलाई, विषय भनेको जिल्ला, विषयपति भनेको जिल्ला प्रमुख, त्यहाँको प्रमुख के पति। अब पर्षदाधिकृत भनेको कार्यालय प्रमुख हो है। फेरि सामन्त भनेको प्रशासक हो होइन, माथि केन्द्रमा हुने मुख्य सचिव। तर पर्षदाधिकृत भनेको कार्यालय प्रमुख हो, त्यो धिकृत भन्छ नि, त्यो अधिकृत हो खासमा के। अब पर्षदा प्रशासन चलाउने होइन, अनि त्यो भनेको प्रसादाधिकृत भन्थ्यो। अब सबैले प्रसाद दिन्थ्यो नि त त्यति बेला त, अब प्रसाद स्वरूप होइन, अब घिउ मह दिने चलन थियो नि त हाकिमलाई घिउ मह चलाउने चलन थियो। त्यो चाहिँ भीमसेन थापाले हटाइदिएपछि होइन। त्यसपछि अनि प्रधान भनेको चाहिँ नि, प्रधान भनेको गाउँको प्रशासक के। अब आजभोलि प्रधान भन्ने त अब हामी नाम मात्रै सुन्छौँ होइन, त्यो प्रधान भन्ने चलन थिएन। तर पञ्चायतमा चाहिँ गाउँ प्रधान भन्ने कुरा थियो होइन। अब सौलिक भनेको भन्सार उठाउने क्या, शुल्क उठाउने क्या, शुल्क यति शुल्क ल्याऊ उति शुल्क ल्याऊ भनेको। चार भाट भनेको के भन्छ, चार भाट भनेको चारैतर्फ गाउँभरिका चारैतर्फ गएर घुमी घुमी अनि भट भट हान्ने, भ्याट भ्याट हान्ने, अनि पैसा पैसा माग्ने के त्यो हुन्थ्यो। अनि कुमार्या मात्रै भन्छ है, त्यो भनेको युवराजलाई परामर्श दिने भनेको कुमारलाई परामर्श दिनलाई के भन्छ कुमारा मात्रै भन्छ कि। अनि त्यसपछि युक्ति पुरुष भनेको के हो, युक्ति दिने के पुरै होइन, ल ल यताबाट हान उताबाट हान, फलाना ठाउँ जाउँ, फलाना ठाउँ आक्रमण गर्यो अब भन्ने होइन, युक्ति दिने। अनि त्यो पुरा आएको पैसाको चाहिँ हिसाब किताब राख्ने होइन, जुक्ति लगाउने। द्वारिक भनेको द्वारको रक्षा गर्ने द्वारपालहरू होइन। अब महापक्ष पटलिक भन्छ होइन, महापक्ष पटलिक भनेको पुरै त्यो त्यो के भन्छ राजाहरूको सबै कुरा मान्ने क्या, आदेश मान्ने क्या पुरै होइन, पटमूर्ख होइन कि त्यो चाहिँ मानिहाल्ने हुन्छ नि। अनि अर्को छ विनय स्थिति स्थापक संस्थापक भन्छ नि। विनय स्थिति संस्थापक भनेको अनुनय विनय गर्ने के, अब त्यो अनुलोम विनुलोम भन्छ नि त। अब त्यो धार्मिक ऊ हो कि एउटा के भन्छ होइन योग जस्तै हो, त्यस्ता काम गर्ने भन्छ। अब सर्वाध्यक्ष भन्छ नि, सर्वाध्यक्ष भनेको चाहिँ त्यो अध्यक्ष भनेको चाहिँ केन्द्रीय विभागको निरीक्षण गर्ने के, सर्वाध्यक्ष भनेको होइन अध्यक्षता गर्ने, गएर यसो विभागतिरकोमा के भन्छ विभागमा अध्यक्षता गर्ने काम होइन। अर्को छ महासोपति भन्छ। महासोपति भनेको के भन्छ, महासोपति भनेको अनि महाशयहरू के, महाशय भनेको राजाहरूलाई चाहिँ सवारीमा चाहिँ यसो घोडामा लगाएर के भन्छ के अरे घोडामा सवार गराउने के, महाशयहरूलाई पतिहरूलाई यसो घोडामा चाहिँ चढाउने होइन। अर्को छ महिपोलपति। महामहिपोलपति भनेको महामहिपोलपति भनेको पोल भनेको त अब त्यो हात्तीमा चढ्नलाई त होइन हात्तीमा चढ्नलाई त अब एकदम पोल लगाउनु पऱ्यो, त्यतिकै जान सकिँदैन त्यहाँ, त्यो अग्लो हुन्छ नि त होइन। अनि त्यो भनेको हात्ती व्यवस्थापन गर्ने के भन्छ महापोलपति भनिन्थ्यो कि। अनि खाद्यपातिका भन्छ, खाद्यपातिका भनेको अब खाद्य सम्बन्धी काम गर्ला होइन, भान्सा सम्बन्धी काम, खाद्य खाने होइन। त्यसपछि अब उपरिक भन्छ। उपरिक भनेको चाहिँ विषयपछि नियुक्ति गर्ने भन्छ। उपयुक्त सम्बन्धमा भन्छ त, उपयुक्त सम्बन्धमा विषयपछि यो फलानु विषयपतिलाई नियुक्त गरिएको छ भनेर माथिबाट आउँछ नि, त्यसलाई उपयुक्त भनिन्छ त्यसलाई। त्यो पत्रको काम गर्ने मान्छेलाई किन उपयुक्त भनिन्थ्यो। अधिष्ठान भन्छ नि, अधिष्ठान भनेको विषयवस्तु मुख्य कार्यालय भन्छ होइन। अधिष्ठान भन्छ नि, अधिष्ठान प्रतिष्ठान, आजभोलिको प्रतिष्ठान त्यति बेला अधिष्ठान भन्ने रहेछ होइन, त्यो बुझ्नु पऱ्यो हामीले। व्रत र व्रतिक भन्छ नि, अब व्रत भनेको के हो, व्रत रहने भनेको त अब केही नखाएर हो नि त, केही पनि नखाने, एउटा अन्नको एउटा थोप्ला पनि, पानीको एउटा थोपा, अन्नको एउटा दाना पनि नखाने व्रतिक भन्छ। त्यही भएर पनि त्यसलाई व्रतिक भनेको हो क्या। त्यही भएर कृषि सिँचाइमा जान्छ नि त। अब बर्महुङ भन्छ नि, बर्महुङ भनेको चाहिँ जग्गाको अभिलेख राख्ने होइन क्या, यो ब्रह्माण्डको अभिलेख राख्नेलाई के भन्छ बर्महुङ भनिन्छ। झालान्डु भनेको के हो, झालान्डु भनेको खेतबारीमा झाल हाल्ने के, खेतबारीमा झाल हालिन्छ नि त, त्यसलाई भन्छ झालान्डु भन्छ कि। अग्राधिकार भनेको अग्र मान्छे कसरी हुन्छ, शिक्षा दीक्षा दिएर अग्राधिकार, अग्राधिकार भनेको शिक्षा। तिलमक भन्छ नि, तिलमक भनेको तिलको खेतीमा चाहिँ सिँचाइ कुलो हाल्ने भनेको त्यो सिँचाइ गर्ने भनेको त्यो कहाँबाट गरिन्छ, कुलोबाट गरिन्छ तिलमक भनेको। धान्य मानिको भनेको धान राख्ने के, तलन्डु मानिको प्याज राख्ने के, प्याज घिउ तेल होइन राख्ने। अब भिर्तिका ध्यानी भन्छ, भिर्तिका ध्यानी भनेको यसो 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 भित्रतिर होइन, राजाका भित्रतिर गएर त्यसो ध्यान स्यान गर्नेलाई यसो गराउने, पढाउने लेखाउने होइन, भित्र ध्यानी। तुलादण्ड भनेको एउटा वस्तु नाप जाँच गर्नुभयो। अब पिण्डक भनेको के हो, पिण्डक भनेको मालपोतमा कर तिर्ने भन्छ क्या। अब मालपोतमा कर तिर्दा कम पीडा दिन्थे होइन, यति उति भनेर हैरान बनाउँथ्यो नि त होइन। अब भूमि धान्य भनेको के होइन, भूमि धान्य भनेको भूमिलाई धान्ने हो क्या, त्यो भनेको जग्गा खेतीपातीको बारेमा चाहिँ अभिलेख राख्ने, त्यसको निम्ति चाहिँ होइन प्रयोग गर्ने होइन, त्यसको उ गर्नेलाई के भन्छ जग्गा सम्बन्धी भूमि धान्ने। धर्मशङ्कर भन्छ नि, यो यहाँनिर छ क्या, वर्णाशङ्कर र धर्मशङ्कर। धर्म भनेको के हो थाहा, धर्मशङ्कर भनेको आफ्नो पेसा छोडेर अर्काको पेसा अवलम्बन गऱ्यो भने धर्मशङ्कर, धर्म हुन्छ नि त। एउटा के हुन्छ भने चाहिँ खासमा धर्म भनेको आफूले अपनाइरहेको पेसालाई होइन छोडेर अर्का पेसामा गयो भने, आफूले अपनाइरहेको धर्मलाई छोडेर अर्का धर्ममा गयो भने त्यहाँ के हुन्छ, त्यहाँ धर्मवाद हुन्छ क्या, त्यहाँ धर्मसङ्कट लाग्छ क्या, हो कि होइन। पेसा हुन्छ नि, पेसा धेरै मान्छेहरूको पेसा पहिलाका मान्छेहरूको पेसा धर्मदेखि निर्देशित थियो, अहिले जस्तो थिएन नि त, त्यही भएर धर्मसङ्कट हुन्थ्यो। अब अर्को चाहिँ वर्णसङ्कर, वर्ण भने कालो कालो निलो पहेँलो अनि चाहिँ होइन अग्लो होचो हुन्थ्यो नि त। अनि अब के हुन्छ त्यो भनेको जातिमा हुन्थ्यो क्या। किन जातिमा हुन्छ, अहिले पनि जातिमा छ नि, मङ्गोल जातिहरू मोटा घाटा होइन, पुरै हिष्टपुष्ट जस्ता देखिने, राता राता राताहरू देखिने होइन, अलिकति नाक्चो थेप्चो भएको होइन, पुरै देखिन्छ। अब अरू अरू अब क्षेत्री बाहुनहरू अरू के के देखिन्छन्, पुरै यसो सुकुटी सुकुटी परेका होइन, नाक्चो नाक्चो लामा भएको, अनि चाहिँ उनीहरू त्यस्तो देखिन्छ क्या, उनीहरू रङ पनि अलिकति गाउँगोरो टाइपका देखिन्छन् होइन। त्यो भनेको एक जातले अर्को जातसँग विवाह गर्दा लाग्ने उसलाई चाहिँ के भन्छ वर्णशङ्कर भनिन्थ्यो। चण्डाल भनेको शूद्र जाति, एकदम क्षुद्र छ, कति क्षुद्र छ भने चाहिँ फट्टा क्षुद्र चण्डाल छ भन्छ नि, तेरो छोरो चण्डाल छ भन्छ नि, त्यो वृत्ति अधिकरण भनेको वृत्ति भनेको आफूले अपनाएको पेसालाई वृत्ति भन्छ। त्यो वृत्तिका बापत दिइने चाहिँ जग्गालाई के भन्छ वृत्ति अधिकरण भनिन्छ कि होइन। त्यसरी बुझ्नु पर्यो है साथीहरू।